हजुरहरू कसलाई थाहा छ धानशिला? असारमा धान लगाइन्छ र त्यसको 3-4 महिनापछि धान पाक्छ, धान काटिन्छ, धान बारीमै सुकाइन्छ र सुकाइसकेर जब मुठा बाँधिन्छ नि, मुठा बाँधिसकेर उठाइन्छ, त्यसमा घामले टुक्रिएर झरेका बालाहरूलाई धानशिला भनिन्छ। हामी 8-10 वर्षको हुँदाखेरि हामीले त्यसरी आफ्नो खेतमा होस् अथवा अरूको खेतमा होस्, त्यसरी ती टुक्रिएर झरेका धानका शिलाहरू उठाइन्थ्यो, भेला पारिन्थ्यो र महिनौँ लगाएर 25-30 केजी बनाइसकेपछि एकमुष्ट पारेर बेचिन्थ्यो। त्यसरी नै मैले पनि भेला पारेको थिएँ, लगभग 25-30 केजी भएको थियो। बेच्यो, 225 रुपियाँ त्यसले कमाएको थिएँ। त्यतिखेर च्यारच्यार गर्ने फितावाला चप्ली पाइन्थ्यो म्याजिकको। अनि शनिबारको दिन बुवासँग बजार गएँ। बजार गएर त्यो चप्ली किनेर लिएर आएँ। 8-10 वर्षको एउटा सानो बच्चा नयाँ चप्पल पाउँदाखेरि कति खुसी होला। त्योभन्दा बेसी त साथीहरूको अगाडि नयाँ चप्ली लाएर हिँड्दाखेरि उनीहरूलाई देखाउँदाखेरिको सान अर्कै खुसी हुन्थ्यो, सान अर्कै हुन्थ्यो। भोलिपल्ट स्कुल 9 बजी, 9:30 बजी जानुपर्ने थियो। पानी परिरहेको थियो, बिहानभरि पानी परिरहेको थियो। कपडा सपडा लगाइयो, खानासाना खाइयो, स्कुल जान नयाँ चप्ली लाएर स्कुल जान तयार भइयो, स्कुल गइयो। हाम्रो चाहिँ घरबाट लगभग 12-15 मिनट स्कुल पुग्नको लागि बाटो थियो। अनि हामी बाटो घुमेर जान्थ्यौँ, हामी चाहिँ बिच खेतको बाटो जान्थ्यौँ, जहाँ चाहिँ साना साना आलीहरू हुन्थे। अनि त्यसरी अब रमाउँदै होइन, आफू एक किसिमको नयाँ चप्ली लाएर साथीहरूलाई देखाउन हिँडेको एक्साइटेड अलगै हुन्थ्यो होइन। पानी झरी चिप्लो बाटो, त्यसरी आफू छाँटिएर जाँदाखेरि बाटोमा चिप्लिएर मेरो त्यो नयाँ चप्ली च्यातियो, त्यसको फिता उक्कियो। अनि साथीलाई देखाउन नपाउँदै मेरो फिता उक्किँदाखेरिको जो एउटा दुःख हुन्छ नि, साथी अघिल्लो दिन किनेको, महिनौ नगाएर शिलाधान खोजेर किनेको चप्ली भोलिपल्ट साथीलाई देखाउन नपाउँदै च्यातिँदाखेरिको दुःख, बालापनको त्यो दुःखमा पनि एक किसिमको खुसी हुँदो रहेछ कि। कसलाई याद छ बालापनका यी र यस्ता रमाइला पलहरू होइन, दुःखका सुखका, भन्नुहोस् त।